बाँकेमा खसी किन्ने क्रममा विवाद भएपछि सालाले भिनाजुको हत्या गरे, चारजना प्रहरीको नियन्त्रणमा। सामाजिक विकास कार्यालय हुम्लाले बिदाको दिन सहित अन्य दिनमा पनि साँझ र बिहानको समय मिलाएर सेवा दिने। र एसिया कप टी20 क्रिकेटमा बंगलादेशले श्रीलंकालाई हरायो। आज भारत र पाकिस्तान खेल्दै। हिमाल पहाड़ तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट टेकराज केसी र डिलु रावतको नमस्कार। तपाई हामीलाई radiobheri.com.np का साथै दैलेखको रेडियो मातृभूमि एफएम र जाजरकोटको एफएम हाम्रो समावेशीबाट पनि सुनिरहनु भएको छ। अब खबर विस्तारमा। कर्णाली प्रदेशमा चाडपर्व लक्षित गरेर 18 ठाउँमा सहुलियत मूल्य पसल सञ्चालनमा ल्याइएको छ। दशैं तथा तिहारलाई लक्षित गर्दै गत भदौ 30 गतेदेखि कार्तिक 10 गतेसम्मका लागि सुपथ मूल्य पसल सञ्चालनमा ल्याइएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी प्रादेशिक कार्यालयका लेखा अधिकृत पर्वत सापकोटाले जानकारी दिनुभयो। सहुलियत मूल्य पसलमा बिक्री वितरण हुने चामल चिनीमा प्रति केजी 5 रूपियाँ छुट दिएको छ भने तेलमा प्रति लिटर 7 रूपियाँ छुट दिएको छ। हाल 18 स्थानबाट सोमबारदेखि नै सहुलियत मूल्य पसल बिक्री वितरणको काम शुरू गरिएको जनाइएको छ। सोमबारबाट डोल्पाको सदरमुकाम दुनै, जुफाल मुड्केचुलाको सर्मी, कालीकोटको सदरमुकाम मानमा, पादमम घाट, त्यस्तै खल्लाघाट, जाजरकोटको सदरमुकाम नायकबाडा, घुगीमा समेत सुपथ मूल्य पसल सञ्चालनमा ल्याइएको छ। यस्तै मुगुको सदरमुकाम गमगढी, श्रीकोट र सोरुकोटमा सञ्चालनमा ल्याइएको छ। रुकुम पश्चिमको सदरमुकाम मुसिकोट, हुम्लाको श्रीनगर, सर्केघाटमा पनि शुरू भएको छ। जुम्लाको सदरमुकाम खलंगा, दैलेखको सदरमुकाम तथा सुर्खेतको सदरमुकाममा पनि बिक्रीको काम शुरू भइसकेको छ। 18वटा डिपो तथा शाखाका साथै 24वटा स्थानीय तहमा बिक्रीको काम शुरू भएको जनाइएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग हाल चामल 12,000 क्विन्टल, चिनी 124 क्विन्टल र 26,000 लिटर तेल मौजात रहेको जनाइएको छ। हाल अरुवा मोटा चामल, अरुवा मोटा एफआर, अरुवा सोना मनसुली चामल, अरुवा मनसुनी एफआर चामल, त्यस्तै स्टिम जीरा मसिनो, स्टिम जीरा मसिनो एफआर, सूर्यमुखी तेल, सोयाबिन तेल, तोरी तेल र चिनी बिक्री भइरहेको छ। यस्तै सुदूरपश्चिमका 28 स्थानमा चाडपर्व लक्षित सुपथ मूल्यका पसल सञ्चालनमा आएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्टर्निङ कर्पोरेशन लिमिटेडले सुदूरपश्चिमका विभिन्न जिल्लामा चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालनमा ल्याएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले दशैं, तिहार र छठ पर्वलाई लक्षित गर्दै सुदूरपश्चिमका 20 स्थानमा सुपथ मूल्यका पसल सञ्चालन गर्ने भन्दै साल्टर्निङको 8 स्थानमा पसल सञ्चालनमा ल्याएको जनाइएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले प्रदेशका कार्यालयका प्रादेशिक प्रमुख दीपक थापाले सुपथ मूल्यका पसलबाट दुई प्रकारका चामल र चिनी प्रति किलो 5 रूपियाँमा छुट उपलब्ध गराइने बताउनु भएको छ। गत भदौ 30 गते सुपथ मूल्यका पसल सञ्चालनमा आएका हुन्। कैलालीको धनगढ़ी, डडेलधुराको खलंगा बजार, कञ्चनपुरको शाखा कार्यालय महेन्द्रनगर, डोटीको खलंगा बजार र मौवानगर तथा खरिद बिक्री केन्द्र मार्फत सुपथ मूल्य पसल सञ्चालनमा आएको छ।
यसै सन्दर्भमा मैले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय सुर्खेतका लेखा अधिकृत पर्वत सापकोटासँग कुराकानी गरेको छु।
चामल, चिनी, तेल। चामल र चिनीमा रु 5 केजीको केजीमा छुट छ।
हजुर।
तेलमा चाहिँ लिटरमा 7 रुपियाँ छ। अनि चामलमा चाहिँ मोटा चामल, सोना चामल र जिरा चामल, त्यसमा चाहिँ उसमा चाहिँ फोर्टिफाइड भन्ने छ, स्तर उन्नति गरिएको भन्छ, अनि पोषक तत्त्व मिक्स गरेको होला। अनि त्यसमा थप चाहिँ तेलहरूमा चाहिँ हाम्रो तोरी, सूर्यमुखी र भटमास तेल अनि चिनी आइटम त्यही नै छ अहिले चाहिँ बिक्री भएको।
विगतबाट नै सुरुवात भइरहेछ होइन?
विगतमा हो।
त्यो गत वर्षहरूको तुलनामा यो वर्षको बिक्री वितरण अनि त्यहाँ नागरिकहरू सुपथ मूल्य पसल खुल्या छ भनेर आउने संख्या के विगतको भन्दा कम छ कि बढी छ कि के छ, कस्तो छ?
हजुर, नियमित विगतको वर्षमा राम्रै थियो। अहिले पनि हामीले 3 दिन मात्रै सञ्चालन गरेको छौँ।
3 दिन। हजुर।
अनि 3 दिनमा चाहिँ फ्लोप नियमित लगभग 3 दोब्बर दोब्बर टाइपको ग्राहकहरू बढिरहनु भएको छ होइन। सबै ठाउँमा जानकारी पुग्न पनि टाइम लाग्यो, झ्याप्पै एकैचोटि भयो, बिचमा विविध बाधा अवरोध आयो होइन। अनि त्यो भएर नियमित चाहिँ अहिले चाहिँ जस फ्लो बढिरहेको छ। हेर अब आउने दिनहरू बिदा हुँदैछ होइन, सबै ठाउँमा व्यापार गत वर्षकै हाराहारीमै हुन्छ होला जस्तो लाग्छ हामीलाई चाहिँ।
ए
अब फ्लो बढिरहेको छ अहिले चाहिँ।
नियमित बढिरहनु भएको छ, ग्राहकहरू आइरहनु भएको छ। अहिले सोध्दै जानु भएको छ, पछि आउँछु भन्नुभएको छ, अनि आउनुहुन्छ होला।
अनि कर्णालीमा चाहिँ यो कति ठाउँमा सञ्चालन भइरहेछ कुन्नी?
अहिले अस्ति 30 गतेदेखि हाम्रो 18 ठाउँमा सुरु भएको छ सर।
त्यहाँ अहिले यस्तो खसी बोकाहरू नपाइने भन्ने पनि सुनेको थियो कि पहिले पाइन्थ्यो, अहिले यो वर्ष चाहिँ
खसी बोका च्याङ्रा चाहिँ हाम्रो थापाथली काठमाडौँ मात्रै हो सर, अन्त कहीँबाट पनि दिने गर्थेन विगतमा पनि। अहिले चाहिँ यो आन्दोलन जेनजी आन्दोलनको बिचले गर्दा चाहिँ अब तयारी नपुग्ने र त्यो अनुसार व्यवस्था गर्न नसक्ने भएर चाहिँ अहिलेलाई चाहिँ रोकिएको मात्रै हो यो वर्षलाई। अन्त कहीँ पनि खसी बोका च्याङ्रा चाहिँ छैन सर, पहिला पनि थिएन, अहिले पनि छैन।
यो वर्ष
थापाथलीबाट हुने थियो, त्यो पनि भएन अहिले चाहिँ।
सबैभन्दा बढी त्यो उपभोक्ताले के किनिरहनु भएको छ अहिले सुपथ मूल्य पसलबाट?
खासमा हामीसँग त चिनी, तेल र चामल तिनटै आइटम छ। त्यसमा पनि मसिनो चामल र सोना चामल अलिक बढी आकर्षण छ।
अनि कर्णालीको अर्ग्यानिक यो वस्तुहरू पनि राख्नु भएको छ?
नै त्यो चाहिँ छैन सर अहिले।
उहाँ हुनुहुन्थ्यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय सुर्खेतका लेखा अधिकृत पर्वत सापकोटा भेरी खबरसँग कुराकानी गर्नुहुँदै।
कुराकानीपछि भेरी खबरमा अब बाँकी खबर। बाँकेमा खसी किन्ने क्रममा विवाद भएपछि सालाले भिनाजुको हत्या गरेका छन्। नेपालगञ्ज उपमहानगरपालिका 5 का 52 वर्षीय जाबिद अली बेहनालेको मृत्यु भएको हो। साला अजमद अलीको समूहले जाबिदको हत्या गरेको प्रहरीले जनाएको छ। खसीको मोलतोल गर्ने क्रममा झडप भएको जनाएको छ। बिहान किन्न ठिक्क पारेको एउटा खसी अर्कैले उठाएपछि दुई समूह बीच झडप भएको थियो। उनीहरूले आपसमा ढुङ्गा हानाहान समेत गरेका थिए। अलीको भेरी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय बाँकेले घटनाका संलग्न अन्य 4 जनालाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको जनाएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो विश्राम।
सबैको मन छुने।
रेडियो भेरी FM।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली प्रदेशमा चाडपर्व लक्षित गरेर 18 ठाउँमा सहुलियत मूल्य पसल सञ्चालनमा बाँकेमा खसी किन्ने क्रममा विवाद भएपछि सालाले भिनाजुको हत्या गरे लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। चाडपर्व नजिकै गएका बेला जाजरकोटका जनताले सड़क मर्मत गरी सवारी साधन आवागमनमा सहजता ल्याउन स्थानीय प्रशासनको ध्यानाकर्षण गराएका छन्। जाजरकोट सदरमुकाम खलंगा स्थित भेरी नगरपालिका 4 गैरीखाली, बाहुन थाना, राङ्सी, पाँचकाटिया, ढिमे, पैंक, ब्याउली, ढुङ्गा हुँदै जुम्ला जोड्ने लुम्बिनी राजमार्ग रारा राजमार्ग अन्तर्गत यो सड़क मर्मतका लागि उनीहरूले जिल्ला प्रशासन कार्यालय जाजरकोट मार्फत ध्यानाकर्षण गराएका हुन्। ट्र्याक खुलेको करिब 16 वर्षपछि स्तर उन्नतिको काम शुरू भए पनि सम्झौता अनुसार ठेकेदारले काम सम्पन्न नगरेपछि बर्खाको भलपानी सड़कमाथिबाट खसेको पहिरोले गर्दा ठाउँ ठाउँमा अवरुद्ध हुँदाखेरि ठप्प भएको सड़क सुचारू गर्न स्थानीयले जिल्ला प्रशासन कार्यालयको ध्यानाकर्षण गराएका छन्। भेरी नगरपालिका 2 का अर्जुन ओलीका अनुसार पहिरोले सड़क 3 महिनादेखि अवरुद्ध भएपछि सरोकारवाला निकायले मर्मतमा व्यवस्था गर्दा यात्रुलाई आउजाउमा समस्या भएको बताउनु भएको छ। लामो समयदेखि सड़कमा सवारी साधन सञ्चालन नहुँदा सर्वसाधारणले शास्ति पाइरहेका छन्।
असोज कृष्ण प्रतिपदादेखि सुरु भएको प्रीति पक्ष आज अपराह्न कालमा दिवंगत प्रीतिका नाममा तर्पण, सिधादान र पिण्डदान गरी समापन गरिँदैछ। अश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने प्रीतिपक्ष आश्विन कृष्ण आमाबासियाका दिन दिवंगत प्रीतिका नाममा तर्पण, सिद्धदान र पिण्डदान गरी समापन गर्न लागि हो। आश्विन शुक्ल प्रतिपदाका दिन गरिने मातमह आमा बाको श्राद्ध भनेर सोमबार गरिन्छ। प्रीति पक्षका 15 तिथि र आश्विन शुक्ल प्रतिपदाको एक दिन गरी 16 तिथिका दिनसम्म दिवंगत पितृका नाममा तर्पण, सिद्धदान र पिण्डदान गरिने भएकाले यसलाई 16 श्राद्ध भन्ने गरिएको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ।
कैलालीको घोडाघोडी नगरपालिका 4 सेमथरी स्थित पूर्व पश्चिम राजमार्गमा बस र मोटरसाइकल ठोकिँदा डडेलधुराका एकजनाको मृत्यु भएको छ। ना 6 ख 8454 नम्बरको बस र सुदूरपश्चिम प्रदेश 01 009 प 2707 नम्बरको मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालक डडेलधुराको अजय मेरू गाउँपालिका 4 भलकुडाका 31 वर्षीय दर्शन सिंह भाटको मृत्यु भएको छ। दुर्घटनामा भाट गम्भीर घाइते हुनुभएको थियो। उहाँको उपचारका लागि घोडाघोडी अस्पताल सुखड लगिएकोमा चिकित्सकले चेक जाँच गर्दा मृत भएको बताएका हुन्। बस र बस चालक जिल्ला कञ्चनपुरको भीमदत्त नगरपालिका 4 का 34 वर्षीय अमरसिंह बुढा ऐरलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ।
प्यालेस्टाइनी विद्रोही समूह हमासले नेपालका विपिन जोशी सहित 48 जना बन्धकको विदाई तस्बिर सार्वजनिक गरेको छ। हमासले सशस्त्र शाखाले गाजामा राखिएको बन्दीहरूको विदाई तस्बिर भनेर सार्वजनिक गरिए पनि उनीहरूको अवस्थाबारे केही खुलाइएको छैन। हमासले तस्बिर सार्वजनिक गरेर बन्दीका परिवार र इजरायली सरकारमाथि दबाव दिन खोजेको टाइम्स अफ इजरायलले जनाएको छ। इजरायलले भने यसलाई प्रोपोगान्डाको रूपमा लिएको छ। इजरायलले गाजा क्षेत्रमा सैन्य आक्रमण तीव्र बनाइरहेको बेला बन्धकहरूको जीवन जोखिममा रहेको भन्दै हमासले विदाई तस्बिर सार्वजनिक गरेको हो। विपिन सहित 48 जना 2 वर्षदेखि हमासको नियन्त्रणमा रहेका छन्।
3 वर्ष अघि 2080 सालमा महामारीका रूपमा घरपालुवा पशुहरूमा फैलिएको लम्पी स्किन रोग सुदूरपश्चिममा फेरि देखा परेको छ। धनगढ़ी स्थित पशुपक्षी रोग अन्वेषण प्रयोगशालाका अनुसार कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 9 का एक किसानले पालेको गाईको बाछीमा लम्पी स्किन रोग देखा परेको पुष्टि भएको हो। पशुपक्षी रोग अन्वेषण प्रयोगशाला धनगढ़ीका प्रमुख डाक्टर नरेश प्रसाद जोशीका अनुसार प्रयोगशालाको प्राविधिक टोलीले नमुना संकलन गरी केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशाला काठमाडौँमा अघिल्लो साता पठाएको थियो। पीसीआर विधिबाट केन्द्रीय प्रयोगशालामा गरिएको परीक्षणमा लम्पी स्किन रोग पुष्टि भएको बताउनुभयो। डाक्टर जोशीका अनुसार 2080मा सुदूरपश्चिमभर लम्पी स्किन रोग व्यापक रूपमा फैलिएकोमा 15,000 बढी गाई, भैँसी र गोरु समेत मरेका थिए। त्यसबेला सुदूरपश्चिममा मात्रै 3.5 लाख पशु संक्रमित भएका थिए। लम्पी स्किन रोग पुनः देखा पर्नुको प्रमुख कारण भनेकै रोगको संक्रमण फैलिएको अवस्थामा सम्पूर्ण पशुहरूलाई खोप लगाउन नसक्नु रहेको प्रयोगशालाका प्राविधिक कर्मचारीले बताएका छन्।
सामाजिक विकास कार्यालय हुम्लाले अब बिदाको दिन सहित अन्य दिनमा पनि साँझ र बिहानको समयमा मिलाएर सेवाग्राहीहरूलाई सेवा दिने जनाएको छ। जिल्लाका दूरदराजबाट प्रदेश सरकारबाट विनियोजित बजेटको सम्झौता गर्न हुम्ला सदरमुकाम सिमकोट धाउनु पर्ने, तर सार्वजनिक बिदा परेको खण्डमा उपभोक्ता तथा सेवाग्राहीहरूलाई आर्थिक बोझ पर्ने थप भएको भन्दै कार्यालयले यस्तो व्यवस्था गर्न लागेको हो।
भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अहिले पनि अर्को छोटो विश्राम।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर। भदौ 24 गते कैलाली कारागारबाट भागेका 377 कैदी अझै फरार रहेका छन्। 666 कैदी रहेकोमा 289 जना भने फर्किएका छन्। कारागार प्रशासनले फरार रहेका सबै कैदीलाई फर्कन भन्दै सूचना जारी गरेको थियो, तर पनि अहिलेसम्म आधाभन्दा बढी कैदी फर्किएका छैनन्। जिल्ला कारागार कैलालीका जेलर चिरञ्जीवी सापकोटाले कैदीहरू सम्पर्कमा आउने क्रम जारी रहेको बताउनुभयो। विभिन्न मुद्दामा सजाय काटिरहेका 18 भारतीय कैदी मध्ये एकजना मात्रै कारागार फर्किएका छन्।
नेपालमा गरेको एउटा अध्ययनले समयमै मृगौला रोगको पहिचान गरेमा 90% बिरामीको मृगौला बचाउन सकिने देखाएको छ। मृगौला बिग्रिएर वीर अस्पतालमा निकालेका मध्ये 500 जना बिरामीमा गरेको अध्ययनले यस्तो देखाएको हो। अस्पतालले गरेको अध्ययनमा 500 मध्ये 470 जनाको मृगौला समयमै उपचार गरेको भए बचाउन सकिने देखिएको अस्पतालका युरो सर्जरी विभागका प्रमुख प्राध्यापक डाक्टर रविन बहादुर बस्नेतले बताउनुभयो। समयमा परीक्षण गरेर रोग पहिचान नगर्दा जोगाउन नसकिएको उहाँको भनाइ छ। उहाँका अनुसार मृगौला बिग्रिएका मध्ये 65% पत्थरीका बिरामी थिए। पत्थरीले पिसाब आउने बाटो बन्द गरिदिने र पिसाब थैलीमा पिसाब नआएर मृगौला फुलिँदा मृगौला बिग्रने गर्दछ।
मनसुनी वायु कमजोर बन्दै गएको छ। मनसुनी वायु कमजोर भए पनि केही ठाउँमा भने स्थानीय वायुको आंशिक प्रभाव पर्दा केही ठाउँमा पानी पर्न सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
कोशी बागमती प्रदेशकामा साधारण बदली रही बाँकी प्रदेशमा आंशिक बदलीको सम्भावना रहेको छ। आज दिउँसो कोशी प्रदेश लगायत बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहेको छ। आज राति कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भागमा सामान्यतया बदली रहे पनि अन्य ठाउँमा सामान्य पानी पर्ने सक्ने महाशाखाको अनुमान रहेको छ।
भेरी खबरमा अब अन्तर्राष्ट्रिय खबर। H-1B अर्थात विदेशी दक्ष कामदारका लागि दिइने भिसाको शुल्क $1 लाख पुर्याउने ट्रम्प प्रशासनको निर्णयले गम्भीर मानवीय असर पार्न सक्ने भारत सरकारले चेतावनी दिएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरको कार्यालयले निकालेको वक्तव्यमा यो निर्णयले ठूलो मानवीय संकट आउने प्रतिक्रिया समेत दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गएको शुक्रबार नयाँ शुल्क लागू गर्ने आदेश गर्नुभएको थियो। निर्णय आजदेखि लागू हुने भनिएको छ। यसअघि यस्तो भिसाको शुल्क $1000 रहेको थियो। पहिलेको तुलनामा अब लिने भनेको शुल्क 60 गुणा बढ़ी रहेको बीबीसीले जनाएको छ। H-1B भिसालाई अमेरिकी प्रविधि कम्पनीले विदेशबाट दक्ष कर्मचारी भर्ना गर्न उपयोग गर्दछन्। अमेरिकाले H-1B भिसाको शुरूआत सन् 1990 देखि नै शुरू गरेको हो। अमेरिकी सरकारको तथ्याङ्क अनुसार पछिल्लो आर्थिक वर्षमा यस भिसा प्रणालीको सबभन्दा धेरै उपयोग अमेजन, टाटा, मेटा, एप्पल तथा गुगल जस्ता प्रविधि कम्पनीले गरेका थिए। पछिल्लो तथ्याङ्क अनुसार यो भिसा पाउनेमा 72% भारतीय र 12% चिनिया नागरिक रहेका छन्। यसैबीच भारतका वाणिज्य मन्त्री पीयूष गोयलले भोलि अमेरिकी व्यापार प्रतिनिधिसँग वार्ता गर्न अमेरिका जाने बताइएको छ।
भेरी खबरमा अब खेल खबर। एसिया कप T20 क्रिकेटमा सुपर फोरको पहिलो खेलमा बंगलादेशले श्रीलंकालाई 4 विकेटले हराएको छ। श्रीलंकाले दिएको 169 रनको लक्ष्य पछ्याएको बंगलादेशले 19 ओभर 5 बलमा 6 विकेट गुमाएर भेटायो। बंगलादेशका लागि मोहम्मद सैफ हसनले 61 र तौहिद हृदयले 58 रन बनाउनुभयो। श्रीलंकाका बिन्नदुबागे बानिन्दु हंसरंगा र दासुन शानको समान 2 तथा नुवान तुसारा र दुष्मन्त चमेराले समान 1 विकेट लिनुभयो। त्यसअघि दुवैमा टस हारेर ब्याटिङ गरेको श्रीलंकाले 7 विकेट गुमाएर 168 रन बनाएको थियो। श्रीलंकाका लागि दासुन सनाकाले अभिजित 64 र कुशन मेन्डिसले 34 रन बनाउँदा बंगलादेशका मुस्ताफिजुर रहमानले 3, महेदी हसनले 2 र तस्किन अहमदले 1 विकेट लिनुभयो। यो जितसँगै बंगलादेशले सुपर फोरमा महत्वपूर्ण 2 अङ्क जोडेको छ। सुपर फोरमा समूह एबाट भारत र पाकिस्तान तथा समूह बीबाट श्रीलंका र बंगलादेश पुगेका छन्। सुपर फोरमा सबै टोलीले एकअर्कासँग खेल्नेछन्। एसिया कप T20 क्रिकेटमा आज भारत र पाकिस्तान खेल्दैछन्।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुन अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कर्णाली प्रदेशमा चाडपर्व लक्षित गरेर 18 ठाउँमा सहुलियत मूल्य पसल सञ्चालनमा सेवाग्राही उत्साहित।
बाँकेमा खसी किन्ने क्रममा विवाद भएपछि सालाले भिनाजुको हत्या गरे, 4 जना प्रहरीको नियन्त्रणमा।
हमासले सार्वजनिक गर्यो विपिन जोशीसहित 48 बन्धकको विदाई तस्बिर।
र एसिया कप T20 क्रिकेटमा बंगलादेशले श्रीलंकालाई हरायो। आज भारत र पाकिस्तान खेल्दै।
हवस् त तपाई हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौं। नमस्कार।